नेपाल प्रिमियर लिग एनपीएलमा आज अपराजित विराटनगर किङ्सलाई चितवन राइनोजले चुनौती प्रस्तुत गर्दैछ। सन्दीप लामिछानेको कप्तानीमा रहेको विराटनगर यसअघिका लगातार 3 खेलमा जितसहित तालिकाको दोस्रो स्थानमा छ। 2 खेलबाट 2 अङ्क जोडेको चितवन तालिकाको 5औं स्थानमा रहेको छ। विराटनगरले यसअघि पहिलो खेलमा पोखरा एभेन्जर्स विरुद्ध 53 रनको जित निकालेको थियो। दोस्रो खेलमा काठमाडौँ गोर्खाजलाई 5 विकेटले र तेस्रो खेलमा साबिक विजेता जनकपुर बोल्ट्सलाई 9 रनले हराएको थियो। विराटनगर आज सोही लय कायम राख्दै शीर्ष स्थानमा पुग्ने लक्ष्यमा छ। रन रेटका आधारमा समान 6 अङ्क भए पनि अहिले सुदूरपश्चिम शीर्ष स्थानमा छ। यता पहिलो खेलमा कर्णाली याक्सलाई 4 विकेटले हराए पनि चितवनले दोस्रो खेलमा भने लुम्बिनी लायन्स विरुद्ध 6 विकेटको हार बेहोरेको थियो। चितवन अपराजित विराटनगरलाई हारको स्वाद चखाउँदै थप 2 अङ्क जोड्ने लक्ष्यमा रहनेछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने यो खेल अपराह्न 4 बजेदेखि सुरु हुनेछ। दक्षिण अफ्रिकाका फाफ do प्लेसिसलाई भित्र आएको भनेर चर्चामा आएको विराटनगर किङ्सलाई विजेता प्रशिक्षक पुबुदु दासा नायकको साथ छ। यद्यपि फाफ do Plessis अहिलेसम्म मैदान उत्रिएका छैनन्। Nepali star cricketer Sandeep Lamichhane marquee player रहेको विराटनगरले यसपटक विदेशी खेलाडी तथा प्रशिक्षक लिन कुनै कसर बाँकी राखेको छैन। विराटनगरको ब्याटिङ लाइनअप सुदृढ र बलिङ पनि सन्तुलित देखिन्छ। पहिलो सिजनमा जनकपुरलाई च्याम्पियन बनाएका पुबुदुलाई यसपटक विराटनगरले भित्राएको छ। खेलाडीमा Martin Guptill, Marchant de Lange, George Munsey, Shubham Ranjane र साम ह्याजलेटलाई विराटनगरले भित्राएको छ। उनीहरूलाई सन्दीप सहित लोकेश बम, बशीर अहमद, सुभाष भण्डारी, प्रतेश जीसी सहितका नेपाली खेलाडीले साथ दिँदै आएका छन्। यस्तै नेपाली खेलाडीको रूपमा नारायण जोशी, श्रावण किस्कु, आयुष नेउपाने, साहिल पटेल, विकेट किपर शङ्कर राणा र सूर्य तामाङ पनि रहेका छन्। उता पहिलो संस्करणमा प्लेअफसम्म स्थान बनाएको चितवन राइनोजले 2 अनुभवी विदेशी खेलाडीलाई निरन्तरता दिएको छ। चितवनले पहिलो सिजनमा राम्रो प्रदर्शन गरेका रवि बोपारा र सोहेल तनवीरलाई निरन्तरता दिएको छ। यस्तै पहिलो सिजन सुदूरपश्चिम रोयल्सबाट खेलेका सैफ अली जैब सहित डेभिड मलान र अल्पेश रामजानीलाई विदेशी खेलाडीको रूपमा भित्राएको छ। मलान इङ्ल्यान्डबाट विश्वकप खेलिसकेका खेलाडी हुन्। टप अर्डर ब्याटर मलानले 6 वर्ष इङ्ल्यान्डको राष्ट्रिय टोलीबाट खेलेका थिए। अल्पेश युगाण्डाका अलराउन्डर हुन्। उनले युगाण्डाको राष्ट्रिय टोलीबाट बलिङ र ब्याटिङ दुवैमा राम्रो छाप छोड्न सफल भएका छन्। चितवनमा कुशल मल्ल सहित देव खनाल, विपिन रावल, रञ्जित कुमार, अर्जुन साउद, दीपक बोहराले ब्याटिङ सम्हाल्नेछन्। बलिङमा कमल सिंह ऐरी, रिजन ढकाल, सौगात ढकाल, गौतम केसी र अमर सिंह रौटेला रहनेछन्। चितवनको ब्याटिङ पंक्ति राम्रो रहेको छ भने बलिङ औसत छ। गत संस्करण तालिकाको पुछारमा रहँदै प्रतियोगिता टुङ्ग्याएको लुम्बिनी लायन्सको प्रदर्शन भने यो सिजन लडखडाउँदछ। मंगलबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सम्पन्न नेपाल प्रिमियर लिग एनपीएलमा काठमाडौँ गोर्खास विरुद्ध लुम्बिनीको प्रदर्शन उस्तै निराशाजनक रह्यो। काठमाडौँले टस हारेपछि पहिले ब्याटिङ गर्दै दिएको 158 रनको लक्ष्य पक्कै पनि मध्यम थिएन। पिच अनुसार ठूलो लक्ष्य पनि थिएन। तर दोस्रो इनिङ्समा काठमाडौँका बलर हाबी भन्दा निर्धारित 20 ओभर ब्याटिङ गरे पनि लुम्बिनी 135मै समेटियो। काठमाडौँ 22 रनले विजयी भयो। काठमाडौँको जितमा नायक बनेका मार्की तथा कप्तान करण केसीले उत्कृष्ट ब्याटिङ गरे। बलिङमा पनि 1 विकेट हात पारेका करण खेलको प्लेयर अफ the match चुनिए।